साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। हजुर, हामी चाहिँ हिजो 4:30 बजे काठमाडौँबाट सुर्खेतको लागि छुट्नुपर्ने, मान्छे नभएर धेरै नभए पछाडि हामीले नम्बर मिस गऱ्यौँ। हाम्रो अर्को 5812लाई हाम्रोमा भएको 10जना मान्छे लिएर त्यो गाडीलाई पठायौँ र हामी त्यहीँ काठमाडौँमै बस्यौँ हिजो बेलुका। र अहिले बिहान चाहिँ हामी काठमाडौँबाट हिँडेका छौँ, लोकल मान्छेहरू हाल्दै बुटवल, नानघाट, कोलपुर, लमहीको मान्छेहरू हालेर हिँडिरहेका छौँ। बाटोमा लोकल गर्दै जाने भएर निस्केका छौँ। बुटवल नानघाटसम्मको लागि त मान्छेहरू भेटिनु भएको छ अलिअलि, त्यहाँबाट उता अब के हुन्छ हेर्दै जाऊँ होइन। आजको यात्रा पुरै दिनभर हुनेवाला छ। ओहो, गाडी त आएको आइ गर्ने भयो त यार। घनश्याम उता कति छ? बाफ्रे बाफ्रे। अहिले हामी सुरुङ मार्गभन्दा थोरै तल आएका छौँ है। बाटो त खाली छ त यता त पुरै।
एकछिन त हुन्न, एकछिन।
के भन्नुहुन्छ?
एकछिन 5 मिनट रोक्ने। दाइ, पर्दा माथि गरिदिनु।
किन अरे?
प्यासेन्जरलाई अलि अगाडि
ए गरिदेऊ गरिदेऊ गरिदेऊ। के आज दिउँसोमा यात्रा हुने भयो पुरै। साथीहरू, अहिले चाहिँ हामी धादिङ जिल्लाको गल्छी बजारमा छौँ। गल्छी 7 धादिङ रहेछ। र खाना खान भनेर रोकेको ठाउँमा खाना नै पाकेको रहेनछ, त्यसैले अलिकति खाजा खाएर हिँड्यो। र बिचमा एउटा टायर पनि थोरै किला गढेर पङ्चर भएको भएर त्यहीँ माथितिर टायर पनि बन्द। ओहो, धादिङको लिच्ची आयो साथीहरू। ये इटहरी यात्रा निरन्तर रमाइलो भइरहेको छ दिउँसोको समयमा। अब यहाँबाट बुटोल पुग्दा राति हुन्छ र बुटोलबाट फेरि मान्छे भेट्यो भने नाइट हामी कोलपुरसम्मको लागि उताको लागि मान्छे बोकेर जानेछौँ। हेरौँ आज मान्छे जत्तिकै भेटिने हुन्छ कि हुँदैन होइन, गाह्रो छ दिउँसोमा। साथीहरू हामी यता कहाँनिर पो आइपुगेको छौँ अहिले धादिङको। यो यहाँ कता कता बाटो अहिले वान वे छ क्या, काम चालु छ, त्यसले गर्दाखेरि अब बाटो सानो छ, गाडी धेरै मात्रामा छन्, त्यसले गर्दा बाटो वान वे हुन बित्तिकै जाम लागिहाल्छ। अहिले उताको गाडीहरू मात्रै आउन दिइरहेको छ, अब उता गाडी सकेपछि अनि बल्ल यता गाडी मात्रै जान पाइन्छ। ओहो लौ त साथीहरू, भ्लग हेर्दै राख्नुहोस्, हामी यात्रालाई मजाले देखाउँदै गर्नेछौँ। साथीहरू आज के भएको, यस्तो दिउँसै आउँदा पनि जाम लागेको लागेको छ हौ, बाफरे। हेर्नु त गाडी जतासुकै जाम लागिरहेको छ हेर। हामीलाई त नानघाट पुग्दै रात पर्ने भयो। तेल कहाँ गएर थप्नु है?
8000 कहाँसम्म पुग्छ? नारायणघाटबाट दिन्छ।
पहिला पनि कति बचेको थियो, काँटा साँटा केही छैन। आज त अचम्मै भयो है, सब ठाउँमा बाटो खनिरहेको छ कि त्यही भएर हो यो। वा ल लाइन के छ यार अगाडि त? काठमाडौँ त्यही भएर आउनै मन लाग्दैन कि यता त, बुटोलबाट यता त आउनै मन लाग्दैन होइन। नानघाटबाट उता पूर्व ठिक छ फेरि बाटो बरु।
हाल्नु यार यसको पछि।
के छ अब थाहै छैन कसरी हालिदिने गाडी यार।
खाना कहाँ खाने दाइ?
आज नखाने, आज व्रत।
कता हुनुहुन्छ त तपाईँले गाडी बनाउनु भयो त?
गर्मी छ, दहीलाई मही बनाएर खानुपर्छ अहिले।
हजुर।
ल ल।
किन
गाडी पनि कति रहेछ है उल्टै यार।
के पो गर्नु पऱ्यो गाडी? ठिक छ। ए बिक्री नभएर तनाव भयो हो? म सधैँ बिक्री भएर तनाव हो कि भनेको त बिक्री नभएर पो भयो हो। तपाईँले यहाँ सानो गाडीतिर छ कि अब ठुलो गाडीतिर लाग्ने हो कि आफूले बेच्न मन छ
यो मानको गाडी हो यो।
हजुर।
कहाँ?
के हो भाइ? ए म त हाम्रो गाडीबाट आउँछ भनेको।
ठुलो गाडीमा हिँड्न मन छ भने ठुलो गाडीमा हिँड्नु पऱ्यो, सानो गाडीमा हिँड्नु मन छ भने सानो गाडीमा हिँड्नु पऱ्यो।
सानै गाडी दुईटा चलाए भइगयो नि, ठुलो भइजान्छ नि। घनश्याम, सानो गाडी दुईटा चलाए ठुलो भएन?
हजुर भयो।
नभए भने म आउँदैछु त सानो गाडीमा भोलि, केही छैन। तपाईँलाई खोज्या हो, अब त्यस्तो टिपटापमा गएको अनि पाइन्छ त। त्यो पनि हो फेरि होइन, सधैँभरिको लागि पनि ठ्याक्कै पाइन्न क्या। टिकटको फेरि समस्या कस्तो छ भने चाहिँ ट्याक्क गाडी चलाइरहेको हुन्छ मान्छेहरूले, टिपमा राखेर आफू छोड्नु मन पऱ्यो, टिपमा राखेर छोडेर हिँडिन्छ क्या। अनि जो टिपमा बसिरह्यो नि त्यहीले पाउने हुन्छ कि गाडी। टिपटापमा आफू उता गयो होला, अरूलाई टिपटापमा पठाइदिने क्या। ल ल चिन्ता नगर्नु, भोलि आएपछि भेटौँला।
ए अस्ति बाइक ढले यहीँ हो कि?
हजुर हजुर।
यहीँ उकालो हो? बाफ्रे बाफ्रे, यहाँ त 40 किलोमिटर मुगले। ए नारायण टोल पुल हो, नारायण टोल पुल।
यहाँ हाम्रो झर्ने दाजु हुनुहुन्छ।
झर्ने हो?
हजुर। ढोका बिल्लु, ढोका बिल्लु।
तल चोक छ नि, त्यो पुलको मुखमा क्या।
मलेको होइन?
हजुर।
मलेपुरको माछा मिठो भन्छन्, कस्तो हुन्छ हौ यहाँ?
खै मिठै होला नि, मिठो नभए के भन्छ र है।
यहीँ हो तपाईँको घर?
मेरो उता छ, चितवनै हो, म यताबाट जान्छु।
ए चितवन हो घर चाहिँ?
हजुर हजुर।
ए यहीँ हो तपाईँ झर्ने? लु दाइ ल, ओर्लिनु सक्नुहुन्छ यत्तिकैमा? ल ओर्लिनु त। गाडी पनि कति धेरै हो कि यार बाबा। अस्ति म यहाँ आइसकेको थिएँ कि खाना खाने उता रहेछ। के जानकारी भाइ?
दाइ यहाँ मान्छे झर्ने हुनुहुन्छ है, यहाँ एउटा दिदी हुनुहुन्छ क्या।
कहाँनिर? ए बोलाइदिउ त्यो बहिनीलाई अगाडि।
ढोका त हाल्नु ढोका।
खोल्दैछ होला। जाने हो? कहाँनिर हो? यहीँ झारिदिउँ। भयो। साथीहरू अहिले हामी बल्ल बल्ल ट्रकहरूलाई ओभरटेक गरेर मुगलिन पुग्यो।
कहाँ रे?
कति हुन्छ?
यो त यो गाडी लोकल होइन,
यही गाडीलाई भेटाउनु भने म कति अघि भयो।
यो लोकल गाडी होइन।
यस्तो थकेला त मान्छे नि अघि अघि हिँडेको छ।
यही गाडी भेटाउनु भनेर त नि म कति दौडेँ।
भेटेँ।
भेट्यो गाडी। यो गाडी छ भने हामी यसो चढेको पर्ने। यो अघि अघि थियो कि यसलाई भेटाउनु नसके पनि हामी यसो चढेको। यसलाई भेटाउन सकेमा यसो चढ्न सक्थेन।
होइन, यो लोकल हो। लोकल हो के?
वीरगन्ज देखेको त्यो गाडी त।
होइन, लोकल हो। अनि सोधेको थियो कहाँ हो भनेर, त्यो नम्बर होइन भन्यो। अनि
वीरगन्ज देखेको देखेको छ त्यो गाडीको पछि पछि लाग्छ त। गाडी
गाडी पाउनु
प्लिज भन्ने।
झन्
गाडी ठिक गरेर हामीलाई चलाउनु।
यो गाडी नि सुर्खेत मात्रै पुगेको बाबा।
घर छैन हामी त चढ्न पाइन्छ।
हामी त हतार हतार, म त फेरि खाली देखिहालेँ।
साथीहरू, अहिले हामी बुटोल नानघाट सडक खण्डमा यात्रा गरिरहेका छौँ। नानघाटभन्दा धेरै अगाडि हामी आइसकेका छौँ। बाटो एकदमै खाल्डाखुल्डी, धुलो है, अनि गाडीहरू पनि भिडभाड हुने भएको भएर यात्रा एकदम कष्टमय भइरहेको छ। र बिचमा अहिले यहाँनिर आइसके पछाडि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ बाटो बनिरहेको छ। नमुना बुटोल नानघाट सडक खण्ड चाहिँ फाइनल भइसके पछाडि यस्तै खालको बाटो बन्ने हो। योभन्दा पनि अझ डबल लेन, त्यस पछाडि होइन अब सजावट लाइनहरू कोर्ने, त्यस पछाडि पेन्टहरू सबै कुरा गर्न त अझै बाँकी नै हुन्छ। जे होस् यस्तै खालको रोड बन्छ भनेर नमुना चाहिँ देखिसकेको छ। र जुन दिन यो बुटोल नानघाट सडक खण्डको 114 किलोमिटर बाटो पुरै पिच हुन्छ, त्यस पछाडि चाहिँ यात्रा साह्रै रमाइलो, साह्रै मजा, एकदम सहज हुनेछ सबैजनालाई।
त्यस्तो नभएको फेरि त्यस्तो काम गर्ने मान्छे छ नि।
कस्तो हुन्छ फेरि है?
तिनीले चाहिँ त्यो सानो पर्ने कि काम गर्न चाहिँ सब काम गर्ने रहेछ यिनीहरूले, सेक्युरिटीदेखि लिएर सबै होइन कि।
ए अँ। हो, मेरो बाटोमा मास्क
गाडीमा लोकल गाडी
मेरो बाटोमा मास्क भएको मान्छे।
यही रहेछ हो।
के साह्रो।
पानी पनि खाली त्यो बाटो सरेर फेरि तयार गर्नु
यस्तो
असार लाग्छ, असार लागेको
असार लागिसक्यो नि।
कहिले हो कि पानी आउने पानी।
यताको मान्छे भएर बाटो त बनाउनु पर्छ नि अलि गतिलो।
मेरो बच्चा त्यता आउनु लाग्यो, फेरि कोठामा गएर
अब आयो कि कहाँ हो सोध्नु पर्ने।
आए जस्तो छ।
दर्शकबिनहरू, आजको हाम्रो यात्रा काठमाडौँदेखि बिहान 9 बजेतिर हामी निस्केका थियौँ। बिस्तारै बिस्तारै जाममा पर्दै होइन, लोकल प्यासेन्जरहरूलाई बोक्दै हिँड्दै गर्दै खाना खाँदै नास्ता खाँदै गर्दै गर्दा गर्दै गर्दा हामी बुटोल पनि बेलुका पुग्ने भयो। बुटोल पुग्दा राति नै भइसक्नु भएको छ। र अब अहिले यो जङ्गलको यात्रामा छौँ, काउसतीभन्दा अगाडि छौँ हामी अहिले। ठ्याक्कै ठाउँको नाम पनि मैले अहिले भुलेँ। धुलो धुवाँ गर्मीले गर्दाखेरि यात्रा एकदम कष्टमय भयो। र अब राति भइहाल्छ, रातिमा दृश्यहरू देखिँदैन। त्यसैले अब आजको भिडियोलाई हामी यहीँनिरै खत्तम पनि गर्छौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब छिट्टै 2 लाख सब्सक्राइबर पुगाउनु पर्यो है साथीहरू हाम्रो जुङ्गे दाई फ्यामिलीमा भनेर अनुरोध गर्न चाहन्छु। सब्सक्राइब गरेकोलाई धेरै धेरै धन्यवाद, नगरेकाहरूले चाहिँ अहिले नै गरिहाल्नुहोस् है हजुर।